यो विन्टर सिजन चाहिँ मलाई कस्तो धेरै मनपर्छ क्या। लोकल कुखुरा बनाउने आइडिया चाहिँ मेरो यस्तो खालको छ है साथीहरू, तपाईँहरू पनि सिक्नुहोस् भनेर। अनि हाम्रो घरमा चाहिँ यो चाहिँ बेलचन्डा हो क्या, हामी चाहिँ बेलचन्डा बेलचन्डा भन्छौँ। अनि यो चाहिँ अचारहरू। ओके, अब चाहिँ माम is ready. अनि यहाँ छ लोकल कुखुरा। हाई एभ्रिवान, नमस्ते अनि welcome back to my channel again. म चाहिँ भावना दिबुमा अनि आज चाहिँ म आएको छु मेरो घरमा। अनि अहिले चाहिँ कस्तो बेलुका भयो क्या। अनि यो म तपाईँलाई घाम देखाउँछु ल। घाम चाहिँ अब अस्ताउनु आँट्यो क्या, कस्तो कस्तो जाडो जाडो छ, सो कस्तो आनन्द लागिरहेछ कि I don't know किन कस्तो रमाइलो फिल भइरहेछ कि। सरर हावा चल्दैछ, साँझ पर्दैछ, चिसो चिसो हुँदैछ। म अब हजुरहरूलाई पर देखिराखेको घाम देखाउँछु ल। अनि यहाँ चाहिँ छ घाम। यो विन्टर सिजन चाहिँ मलाई कस्तो धेरै मनपर्छ क्या। घाम चाहिँ अब अस्ताउन लागेको छ। अनि रोडहरूमा गाडीहरू कुदिराखेको छ। अनि यहाँ हाम्रो बाछा चढ्दैछ। अनि औ त्यहाँ हाम्रो कुखुराहरू पनि चढिराखेको छ। ओके, अनि हाम्रो घरमा चाहिँ यो चाहिँ बेलचन्डा हो क्या, हामी चाहिँ बेलचन्डा बेलचन्डा भन्छौँ। अनि यो चाहिँ अचारहरू बनाएर पनि खान मिल्छ कि। तपाईँहरू यसलाई के भन्नुहुन्छ, नाम भन्नुहोस् ल, लेख्नुहोस् ल कमेन्टमा के भन्नुहुन्छ। हामी चाहिँ यसलाई बेलचन्डा भन्छौँ। टन्नै फलिरहेको रहेछ। अनि यहाँ चाहिँ हाम्रो यो सिमी फल्दैछ। यो चाहिँ सेतो खालको होला हौ। यो चाहिँ सेतो खालको सिमी फुल्दै रहेछ, फल्दै रहेछ। ए यहाँ चाहिँ फल्दै रहेछ। अनि यहाँ चाहिँ फुल्दैछ, हेर्नुहोस्। बेलचन्डा यस्तो माथिसम्म भएछ। अनि यहाँ चाहिँ छ मेरो नानाको करेसा बारी। यहाँदेखि गेट हो नाना? ओहो ल टक्क।
आफूले बनाएको त्यो पनि के गर्नु?
ल यो चाहिँ मेरो नानाले बनाउनु भएको गेट रे। अनि यहाँ छ करेसा बारी। आमै के ल्याउनु भयो कसले, कत्रो बारी हो। के बोक्नु भएको, के बोक्नु भएको? ए कति धेरै देखेर म त कत्रो भारी बोक्नु भयो भन्छु नि। यहाँबाट चाहिँ बाटो छ कि माथि गाउँ जाने। अनि यहाँ छ साग। वाउ कति ठुल्ठुलो, कति राम्रो। यहाँ मुला रोप्नु भएको रहेछ। ओहो यहाँनिर के पो यो, यसको नाम त उखु।
सुन्दर उखु सकेसक्यो।
ओहो लसुन चाहिँ अलिक राम्रो भएन रहेछ कि के हो नानाको?
कति राम्रो हो यो त, गर्नु पर्यो नि त अब फेरि।
अँ लसुन गोड्ने बेला भएछ। अनि को हो यो मान्छे?
काली लसुन गर्नु बोलाएको 3 दिन भइसक्यो, आज आउँदैछ।
बुनलाई चाहिँ लसुन गोड्नु बोलाउनु भएको नानाले भर्खर आउनुभयो अरे। अनि गोड्नु हुँदैछ आमै मेरो बुइनाले।
नुहाइदिए कसरी नुहाइ धुवाइ गरेर मैले
ल हाई गर त बुनु।
कम्ती माया उठेर गर नानी।
ल ढाड दुख्यो आमै, मेरो बुनुको ढाड दुख्यो अरे। ल गर गर।
मैले साथीले त्यो काली।
लसुन चाहिँ राम्रै छ तर भन्दाखेरि अलिक गोड्ने बेला भएछ क्या। को हो, कसको गाडी हौ? लड्छ होला हौ आज। राम राम। यो कुन खेला यो बाबा? ओ बाबा, ए लु खेला खेला खेला, गाडी खेलेको पलफुल्ला। कसको गाडी हौ? ए ए बिस्तारै बिस्तारै, बुम बुम गर, बुम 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 पलफुल बुम बुम।
मैले खेलाउन लिएको नि। हामीले
ए बिस्तारै बिस्तारै
सोनिमा दिदीकोबाट लिएको।
हो। ए लु भाइसँग खेल ल। आज चाहिँ हामी लोकल कुखुरा बनाउँदैछौँ। के भयो बाहिर ड्रमीलाई? लोकल कुखुरा बनाउँदैछु है म चाहिँ। टमी तँलाई के भयो? म लठी लिम अलि भुक्दै गर्न। किन भुकेको सानो कुखुरा? ए कुकुर किन भुकेको?
मान्छे आउने बित्तिकै।
भुक्छ?
हजुर।
ए ओके, अब चाहिँ हाम्रो यो रेडी हुन आँटिसक्यो, अझै यसलाई पोल्नुपर्ने हुन्छ। ल अब चाहिँ हामीले यसलाई धोएर रेडी गरिसक्यौँ। अब यसलाई बनाउनु पर्यो।
राम्रो भयो होइन, सुन्दर भयो।
हजुर सफा भयो। लोकल कुखुरा बनाउने आइडिया चाहिँ मेरो यस्तो खालको छ है साथीहरू, तपाईँहरू पनि सिक्नुहोस् भनेर सिक्नुहोस् है। ल हेर्नुहोस्, हो यो कलेजो चाहिँ अब पोलेर खानुपर्छ है। आउँछु भन्दै हुनुहुन्थ्यो उषा नाना, तपाईँ पनि आउनुभएको भए ए यसरी खानु पाउनुहुन्थ्यो, तर तपाईँ आउनु भएन।
नानी जाऊ पठाइदिन्छु म एउटा।
ए
Don't worry.
ल है ल ल ल ओके। पहिला घाँटी चाहिँ काटेर गरौँ नि,
पहिले पहिले आधी राख्छ नि, आधी राखेर आधी खान्थ्यो यस्तो।
पहिला पहिला कञ्चनपुरमा पनि त होइन, आधी यसरी यस्तोमा झिरमा राख्थ्यौँ अनि आधी चाहिँ पकाएर खान्थ्यौँ, पुग्थ्यो हौ होइन।
बुढाले झुन्डायो पकायो र पुग्थ्यो नि मजाले।
अन्त
हायर गर्नु हायर
तिम्रो खोकी पनि मिलेन, तिम्रो केही मिलेन बाबा। ए कलेजो पोलेर खाऊँ ल।
साँच्चै अँ पोल्नु उता जिरामा पोल्नुपर्छ पो
एकछिन कोही होस् न। अनि अब चाहिँ यहाँनिर मासु काटेर पनि रेडी भइसक्यो, अब पकाउने। अनि यहाँ छ पोलेको मासु, अब सिसी गर्नुपर्ने हुन्छ कलेजो। यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ। ओके, हाम्रो मासु चाहिँ यहाँ रेडी भयो। ल हेर्नुहोस्, प्रफुल ढोका के गरेको त्यसो नगर। हाम्रो मासु चाहिँ रेडी भइसक्यो अनि हामीले चाहिँ खलाएर यसमा ल्याइसक्यौँ। ल अब चाहिँ मामसँग खानुपर्छ। ओके, अब चाहिँ माम is ready. अनि यहाँ छ लोकल कुखुरा टक्क, यो चाहिँ मैले पकाएको हो है। अनि माम, लोकल माम, साग आफ्नै बारीमा फलेको, अनि काँक्रा मुला पनि बारीमै फलेको, तर काँक्रा चाहिँ फलेको होइन। ओके ल अब चाहिँ खाइ ल। ल आउनु तपाईँ पनि बस्नु।
के छ त डार्लिङ?
कस्तो मिठो भयो। अनि अहिले चाहिँ हाम्रो घरको छतदेखि यस्तो देखिँदो रहेछ, हेर्नुहोस् पुरै क्या यो अब धानहरू थन्काएर अब पराल मात्रै रहेछ। यहाँनिर चाहिँ पराललाई डढाएर यो चाहिँ अब मल हुन्छ कि। यस्तो छ है। पछि पछि भन्दा नि अब चाहिँ यो सबै जोतेर अनि यहाँनिर चाहिँ अब तोरीहरू लाउनुहुन्छ क्या, सब तोरी नै तोरी हुन्छ, यस्तो बवाल देख्छ नि। यस्तो छ। अनि यहीँ हाम्रो बाछा बाछा चढ्दैछिन्, बाछी होला हौ बाछी। यता हेर त मलाई फुल, ओमाई कस्तो मजाले फक्रक्क फक्रिएछ हौ। ल अब चाहिँ टक्कसँगले दुध खानुपर्ने हुन्छ। हेर्नुहोस् यस्तो खतरा तर लाग्छ नि, वाउ, तरको त कुरै छोड्नुहोस् होइन। अनि यो यहाँतिर पनि सबै यो कुराउनी बसेको हो क्या, अनि यो कोतार्नु भएको हो कि, अनि यस्तो भएको डाँडो। अब चाहिँ म दुध खान्छु है त, हेर्नुहोस्। अब चाहिँ मैले खाएँ ल साथीहरू। त कुखुरालाई म हेर्न।
फिनिस्ड। ओके, अब चाहिँ म रेडी भइसकेको हो। अनि म चाहिँ अब जाने धरान, बाई बाई घर।